आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरू हेर्नुहुन्छ सेभेन स्टार 4K television. म कार्यक्रम प्रस्तोता सागर बोहरा नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भएको छु। पक्कै पनि नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। आज मसँग नेतृत्व हुनुहुन्छ रामेछाप जिल्ला रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री न्यौपाने। उहाँ लामो समय राजनीतिक पश्चात स्थानीय तहमा जननिर्वाचित हुनुहुन्छ। उहाँको कामप्रति नागरिक कति सन्तुष्टि छन्, मैले नागरिकको प्रश्न पनि लिएर आएको छु। दर्शकवृन्द, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ नगर प्रमुखज्यू।
धन्यवाद बोहरा सरलाई।
जननिर्वाचित हुँदा र राजनीतिक गर्दाको फरक के देख्नुभयो मेयर साहब तपाईँले?
पहिलो कुरो त जननिर्वाचित प्रतिनिधि र राजनीतिक कर्मीमा आकाश जमिनको फरक छ। राजनीतिक कर्मी हुँदाखेरिको अवस्था के हो भन्दाखेरि जिम्मेवारी वहन नभएको अवस्थामा हामीले जस्तो कुरो बोल्दाखेरि पनि हुन्थ्यो, तर जब नेतृत्वमा पुगिसकेपछि जननिर्वाचित जनताको प्रतिनिधि भइसकेपछि थेग्ने र पुग्ने कुराहरू मात्रै गरेर हिँड्नुपर्छ। त्यस कारणले हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको छ। मैले लामो समयदेखि 2034 सालदेखि आजको दिनसम्म निरन्तर रूपमा यो पार्टीमा, नेपाली कङ्ग्रेस पार्टीमा काम गरेँ र कहिले पञ्चायतकालमा नि म उपप्रधानमन्त्री भएको थिएँ। तर पञ्चायतकालको उपप्रधानमन्त्री हुँदाखेरि मैले पार्टीकै लाइनमा काम गरेँ र पार्टीले यो विद्रोह गर भन्ने बित्तिकै मैले विद्रोह गरेर निस्केको म कार्यकर्ता हो। त्यस कारणले आजको दिनसम्म जुन नेतृत्वमा रहेको थिएँ त्यो नेतृत्वप्रति म सफल छु, पूर्ण वफादार छु। मैले गरेको नेतृत्व मेरो पार्टी कार्यालय निर्माण गर्नेदेखि लिएर सङ्गठन विस्तार गर्नेदेखि लिएर पार्टी अफिस बनाउनेदेखि सबै काम मैले गरेँ र अहिले आएर मलाई पार्टीले नगरको जिम्मेवारी प्राप्त गरेको छ। त्यो जिम्मेवारीमा पनि म पूर्ण रूपेण म जनताको सेवामा तल्लीन छु भन्ने मलाई चाहिँ लागेको छ। जनताले के भन्छन् त्यो भोलिका दिनले बताउँछ।
तपाईँसँग नागरिक सन्तुष्टि छन् भन्ने लाग्छ तपाईँ आफैलाई?
मलाई लाग्छ असन्तुष्टि केही व्यक्तिहरू होलान् अथवा विपक्षी साथीहरू होलान्, मेरो पार्टीभित्रका र मेरा मसँग मलाई मत हाल्ने मतदाताहरू असन्तुष्टि छन् जस्तो मलाई लाग्दैन।
के गर्नु भएको छ सन्तुष्टि, नागरिकले सन्तुष्टि हुने काम चाहिँ के गर्नुभयो?
काम त हेर्नुहोस्, काम त तपाईँले रामेछाप नगरपालिका अनुदानमा चल्ने नगरपालिका हो।
नागरिक मेयर साहब, नागरिक नगरपालिका कसरी चल्छ थाहा छैन।
होइन, सुन्नु न, तपाईँलाई म त्यहाँ जोडिनु पऱ्यो नि त।
नागरिकको सरकार भनेको त स्थानीय सरकार हो।
स्थानीय सरकार भन्ने बित्तिकै बजेटको कुरो आउँछ। बजेट कहाँबाट आउँछ त भन्दाखेरि नेपाल सरकारले दिएको प्रदेश र सङ्घबाट दिएको अनुदानबाट चलेको नगरपालिका रामेछाप नगरपालिका हो। आफ्नो आम्दानी उसको छैन, हाम्रो छैन। हाम्रो आम्दानी के छ? त्यही मालपोत उठाएको र न्यूनतम आम्दानी मात्रै छ हामीसित।
आम्दानी
त्यसो भए हुनाले पन हामीसँग आन्तरिक कुरो कुरा गर्दाखेरि आन्तरिक आय स्रोत नभएको हुनाले नगरपालिकामा आएको अनुदानबाट चल्ने नगरपालिकालाई दुईटा चिजमा हामी कहिले पनि मान्छेलाई विश्वास दिलाउन सक्दैनौँ। एउटा तपाईँको इच्छा हामी कहिले पुरा गर्न सक्दैनौँ, कुनै पनि नागरिकले, कुनै पनि राजनेताले, कुनै पनि राजनीतिक दलले। एक दोस्रो कुरो तपाईँको इच्छा पुरा गर्न सक्दैन। दोस्रो कुरो विकास कहिले परिपूर्ति हुँदैन। विकास भन्ने चिज पनि निरन्तर चलिरहने कुरो। आज नयाँ नयाँ अब जस्तै तपाईँलाई भन्छ काठमाडौँमा सबभन्दा ठुलो व्यापार छ, सबभन्दा ठुलो अस्पताल छन्, सबभन्दा ठुलो विश्वविद्यालयहरू जम्मै यहीँ छन्, भयभरको सुविधा काठमाडौँमा छन्। काठमाडौँको जनतालाई विकास पुगेको छैन। काठमाडौँको जनतालाई विकास नपुग्दै गर्दाखेरि यहाँका जनप्रतिनिधिहरू नेपाल सरकारले पुरा गर्न सक्छ रामेछाप जस्तो दुर्गम ठाउँमा? तापनि हामीले प्रयत्न गरेका छौँ, कोसिस गरेका छौँ, कतिसम्म गर्न सकिन्छ, लचकता अपनाउन सकिन्छ, अपनाएर हामी अगाडि बढेका छौँ।
ठिक छ, तपाईँको भाषामा नागरिक सन्तुष्टि छन् भने बाहिरबाट रामेछाप नगरपालिका हेर्न के हेर्नको लागि जाने हो? तपाईँले बनाएको यो चिज चाहिँ हेर्न जाने 1 2 3 गरेर
नम्बर 1, तपाईँ एउटा कुरो हेर्नुहोस्।
तपाईँले बनाएको हुनु
अहिले मैले बनाएको त म भर्खर बनाएको 3.5 वर्ष भयो।
एक वर्षमा कायापलट
पाएन मेरो कुरो सुन्नुहोस् त, पत्रकारले पनि अर्काको जवाफ नसोधिकन तपाईँको मात्रै जवाफ दिनुपर्छ भन्ने छैन। मलाई सुन्नुहुन्छ भने मैले आइसकेपछि रामेछापको पहिलो काम के हो त भन्दाखेरि नागरिकलाई, ज्येष्ठ नागरिकलाई वडा वडामा वृद्ध भत्ता हामीले सामाजिक सुरक्षा भत्ता पुर्याएका छौँ, नम्बर 1। नम्बर 2, बाल मैत्री शासन घोषणा गरिसक्यौँ भर्खर मात्रै, नम्बर 2। नम्बर 3, हामीले 7 किलोमिटर बाटो पक्की सडक निर्बाध रूपमा आवाजावाह गर्न सक्ने व्यवस्था पनि गरिसकेका छौँ। नम्बर 5, हामीले के गर्दैछौँ भन्दाखेरि खानेपानीको व्यवस्थाको लागि सबै वडामा हामीले प्रयत्न गरिरहेछौँ। 4 नम्बर वडामा अब सम्पन्न हुने चरणमा छ। अब 3 नम्बर र 1 नम्बर 2 नम्बर वडामा खानेपानीको योजना टेन्डर भएर स्वीकृति हुने चरणमा पुगिसकेका छ र अब काम थालनी हुने अवस्थामा निर्माण भइरहेछ। सङ्घीय खानेपानी मन्त्रालय अन्तर्गत रामेछापमा काम सञ्चालन भइरहेछ। तेस्रो कुरो के पनि छ भन्नुहुन्छ भने अब रामपुरलाई पनि हामीले खानेपानीको व्यवस्थाको लागि यसपालि 3 करोड रुपियाँ छुट्याएको थियो। अब यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्ने हामी जमर्को गरिराखेका छौँ। अब अर्को कुरो के भन्नुहुन्छ भने शिक्षाको लागि पनि हामीले धेरै प्रयत्न गरेका छौँ, लगानी गरिरहेका छौँ। र अर्को रामेछापमा आन्तरिक आय आम्दानी गर्नका लागि जुनार खेतीलाई पनि हामीले उत्पादनमा वृद्धि गरेका छौँ, फलफुल खेतीलाई पनि हामीले त्यत्तिकै लगानी गरेका छौँ, अनुदानको व्यवस्था गरेका छौँ। भैँसी पालन व्यवसायको लागि एकजना किसान बराबर 50,000 रुपियाँ हामीले लगानी गरेका छौँ, जसले दर्ता गरेर आउनु भएको छ, जसले भैँसी एउटा होइन दुईवटा भैँसी पाल्नु भएको छ, तेस्रो भैँसीको लागि हामीले लोन दिइरहेछौँ ताकि उत्पादनमा वृद्धि होस्। म बीपी कोइरालाको चेलो हो। बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने उत्पादनमा वृद्धि नभइकन हुँदैन। एक मानव दुधलाई 100जना मान्छे खायो भने एक एक चम्चा पुग्छ, तर 100जना मान्छेलाई दुध कति चाहिन्छ भन्दा उत्पादनमा वृद्धि गर्नुपर्छ। त्यसैले हामीले भैँसी प्रवर्धन कार्यक्रमलाई बढी फोकस गरेर यसपालिबाट सुरु गत वर्षबाट हामी सुरु गरेका थियौँ। यसलाई हामीले काम छ।
रामेछाप नगरपालिकाबाट तपाईँको 9वटा वडा छ, वडा कार्यालय जाने बाटो कहिलेसम्म कालोपत्र भइसक्छ मेयर साहब?
ए प्रभु, यो राज्यले त गर्न सकेको छैन, मैले कहाँबाट गर्न सक्छु? यस्ता यी कुराहरू कुन भन्छ भने राज्यले खै कहाँ छ? कुनै राजधानीमा कर्णाली प्रदेशमा सदरमुकाममा मोटर बाटो कालोपत्र पुर्याएको छ? छैन।
कर्णाली रामेछाप एउटै हो, लक्ष्य त होला नि।
अब एउटा पख्नुहोस्, रामेछ होइन, लक्ष्य त हामीले त हरेक वडा कार्यालयसम्म लैजाने भन्ने कुरो छ। यसपालि 4 नम्बर वडासम्म पुग्छ, के अरे 5 नम्बर वडासम्म पुग्छ। अर्को कुरो हामी 1 नम्बर 2 नम्बर 3 नम्बर वडासम्म सडक स्तर हुँदै हुँदै अगाडि बढिराखेका छौँ। त्यस कारणले गर्न प्रयत्न गर्दैछौँ, गरिराखेका पनि छौँ। त्यसलाई हामीले गर्नै स्टप गरेका छैनौँ। अब यसलाई अगाडि निरन्तर बढाउने प्रयत्न छ।
तपाईँको नगरपालिकाभरि तपाईँ नागरिक भनेर हेर्नुहुन्छ कि पार्टी भनेर हेर्नुहुन्छ?
म पहिलो कुरो त
नगरपालिका, सिङ्गो नगरपालिका
म नगरपालिकामा त म त नागरिकलाई भने हेर्छु, अनि त्यसपछि पहिलो कुरो नागरिकलाई हेर्छु, त्यसपछि मात्र पार्टीलाई हेर्छु।
तपाईँका नागरिक केही सेवा सुविधा दिँदा काङ्ग्रेस भए बापत मात्रै दिनुहुन्छ कि नागरिक जो आए पनि
अहिले कुन चाहिँ नागरिकले मलाई काङ्ग्रेस मात्रैले छानी छानी गरो भन्ने कुरो त म कहाँ त आइपुगेको छैन। तपाईँहरू पत्रकारलाई आभा मलाई थाहा छैन। हामीले हरेक मतदातालाई, हरेक पार्टीका कार्यकर्तालाई, हरेक जनसमुदायलाई हामीले के गरेका छौँ भने तपाईँको समस्या के छ, आवश्यकता अनुसारको कुरा गर्नुहोस् भनेको छ।
अनुदान कतै कार्यकर्तालाई मात्रै दिएको हो कि भन्ने कतै गुनासो छ?
छैन छैन छैन, कहीँ छैन। कुनै एकजना कुनै पनि पार्टीको मान्छेले औँलो ठडाओस्, हाम्रो रुल छ, नियम छ, कानुन छ, त्यही कानुन र रुलभित्र बसेर नै हामीले काम कुरो गरिराखेका छौँ।
भनेपछि प्रतिपक्ष पनि तपाईँको नागरिक हो।
होइन, मलाई मेरो सत्ता पक्षभन्दा प्रतिपक्षले बढी मलाई माया गर्छ, अझ मलाई भन्नुहुन्छ भनेदेखि त। त्यस कारणले प्रतिपक्षले पनि मलाई त्यति ठुलो अब्जेक्सन गरेको छैन। अबाध रूपमा कुनै साथीहरू उदण्डा खालका उश्रृङ्खलका साथीहरूले केही चार्ज लगायो भने पनि त्यसमालाई ती जनताले खण्डन गरेका छन्, मैले खण्डन गरेको छैन।
कतै कर्मचारी शिक्षकलाई चाहिँ शिक्षक सरुवा बढुवामा कार्यकर्ता भए बापतको मात्रै गरेको हो कि भन्ने गुनासो त छ नि।
छैन। म एउटा यो क्लियर भनिदिन्छु, शिक्षक भर्ना गर्दाखेरि पनि हाम्रो नियम छ, त्यो नियमअनुसार हामीले अगाडि बढेका छौँ। त्यहाँभित्र जुन विज्ञ मान्छेहरू छ, एमालेका सङ्गठनका शिक्षकहरू पनि छन्, अर्को माओवादी समर्थक क्रान्तिकारी शिक्षकहरू पनि छन्, सङ्घका शिक्षकहरू पनि, सबैजना बसेर सहमति गर्छन्। र जहाँ सरुवा र बढुवाको कुरा गर्नुहुन्छ, बढुवा त नियमित प्रक्रियामा आउने कुरो हो। मैले फलानालाई बढुवा गर्दै भनेर बढुवा हुँदैन। त्यो सरुवाको कुरामा पनि शिक्षक सङ्गठन, हाम्रा सङ्गठनभित्र भएका शिक्षकका साथीहरूले बसेको निर्णयलाई मैले कार्यान्वयन गरेको छु।
सरुवाको
मैले कहाँ गरेको छ र कहीँ मैले गरेको लाग्दैन।
तपाईँको विद्यालय, तपाईँको नगरपालिकामा विद्यार्थीको सङ्ख्या धेरै छ, सामुदायिक विद्यालय सुधार्नुपर्छ भनेर चाहिँ नीति बनाउनु पर्दैन?
नीति किन बनाएको छैन त? हामीले बनाउ सुधार्न भन्नु पर्छ।
कहिले सोच्नुहुन्छ गुणस्तर शिक्षा कहिले
एउटा कुरो सुन्नुहोस्, तपाईँलाई एउटा कुरो भनौँ, तपाईँलाई उत्पादनमा वृद्धि नभइकन विद्यालय के अरे जनसङ्ख्याको वृद्धि नभइकन विद्यालयमा विद्यार्थी आउँछन्?
आउँदैन?
जनसङ्ख्या छ रामेछापमा भएको जनसङ्ख्या पनि काठमाडौँ मन्थली र सहर केन्द्रित अवस्थामा भएका छन्। किन भएका छन् त भन्नुहुन्छ भने दुई तिनवटा कारण हुन्। एउटा, श्रीमान विदेश जाने, श्रीमती छोराछोरी लिएर सहरतिर छिर्ने, त्यहाँ विद्यार्थी कम छ। दोस्रो कुरो उत्पादनै छैन, एकजनाले एउटादेखि दुईवटा, मुस्किलले दुईवटा बच्चादेखि तेस्रो बच्चा पाउँदै पाउँदैन। त्यस कारणले यो अवस्थामा सामुदायिक विद्यालय त अब त सुधार उन्मुखतिर होइन कि अब हामी त्यसलाई मर्ज गर्ने उन्मुखतिर लागिरहेको छौँ। नगरपालिका त सिङ्गो त मर्जमा जाने, अनि त्यहाँ तपाईँको एउटा विद्यालयमा कमसेकम 1 देखि 5 सम्म गर्दा 5वटा शिक्षकहरू छन्। 5वटा शिक्षकलाई राज्यको तलब कति जान्छ हिसाब गर्नुहोस् तपाईँ। त्यस कारणले एउटा विद्यालय एक दुईवटा समस्या हामीलाई के छ भने भूगोलको कारणले विद्यालय मर्ज गर्नलाई समस्या परेको छ। यदि सहरी इलाका यातायात सुविधा भइदिएको भए हामी त्यहाँ पनि त्यसलाई सोच बनाइराखेका छौँ। यसपालि मात्रै अब 3वटा विद्यालय हामीले मर्ज गरिसक्यौँ।
तपाईँ बाल मैत्री नगर तपाईँ घोषणा भएको दाबी गर्नुहुन्छ। बाल मैत्री नगरमा चाहिँ एउटा विद्यार्थी आधी घन्टाको बाटोभन्दा धेरै हिँड्न मिल्दैन भन्ने नर्म्समा छ। अनि ती विद्यार्थीहरू एक घन्टा पनि तपाईँको नगरपालिकामा हिँड्नुपर्ने बाध्यता छ नि अहिलेसम्म। यसलाई के गरी सोच्नु भएको छ?
त एउटा कुरो हेर्नुहोस्, त्यो त के हो भन्नुहुन्छ भने हामीले सोचिराखेकै छौँ, नसोच्या त होइन, तर भूगोलले हामीलाई साथ दिएको छैन। जनताको घर छ तल लिखु किनारमा, विद्यालय छ बोलुङ बोलुङमा। एकछिन मैले उदाहरणलाई भने है, घर छ तल सुनकोशी किनारमा, विद्यालय छ रामपुरमा।
यसलाई आवासीय विद्यालय
त्यस कारणले आवासीय विद्यालय बनाउनलाई त हेर्नुहोस्, पहिलो कुरो अभिभावक जागरुक हुनु पर्यो एक, दोस्रो कुरो इच्छा शक्ति मान्छेमा बढ्नु पर्यो।
स्थानीय सरकारको मुख्य भूमिका रहन्छ नि।
स्थानीय सरकार मुख्य भूमिका त रहन्छ नि, भएको आम्दानीले नि हामीलाई त्यो भएको बजेट, विकास बजेटले त्यस्तो लगानी गर्ने भनेर हामीलाई भन्दै भन्दैन। के भन्छ त साथीहरूको भनाइ भन्दाखेरि दीर्घकालीन रूपमा हामीले गर्नुपर्ने हो, त्यो नपर्ने होइन, तर आवश्यकता अनुसारको काम गर्दाखेरि
तपाईँसँग त कार्यपालिका बहुमत छ, किन डराउनुहुन्छ काम गर्न?
डराउने कुरो होइन। बहुमत कार्यपालिका सदस्यहरूले पनि त भल्याउनु पऱ्यो नि, आवाज उठाउनु पऱ्यो नि। मैले मात्रै गर्न सक्दिनँ होला, त्यसमा पनि बहुमत कार्य समितिको आवाज उठ्नु परेन। त्यो आवाजलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरो त नेतृत्वदायी भूमिकामा रहेकाले हामीले गरिरहेको छौँ त। ए बाबु साथी हो, यो मैले हामीले आवासीय विद्यालय खोल्न भनेर, मेगा विद्यालय सञ्चालन गर्न भनेर हामीले सुरु नगरे होइन, भएन, मान्दैनन् विद्यार्थी पनि मान्दैनन्, अभिभावक पनि मान्दैनन्। कहाँ मानेका छन्? हामीले गोर्खामा सुरु गरे होइन, गर्न खोजे हो र गोर्खाको साथीहरूले मानेन। विद्यालय मर्ज गर्न नमानेपछि आवासीय विद्यालय हुँदैन। एउटा आवासीय विद्यालय खोल्नको लागि न्यूनतम पनि 800 देखि 900 1000 विद्यार्थी हुनुपर्छ। कहाँ छ त्यस्तो अवस्था त छैन।
तपाईँ आफै आत्माले भन्नुहोस्, तपाईँ बिपीको चेला पनि भन्नुभयो, तपाईँकै भाषामा भन्नुपर्दा सामुदायिक विद्यालयमा तपाईँमा शिक्षा गुणस्तर दिन नसकेको हो अहिले यति बेला
अहिले हामीले त एउटा कुरो भन्दाखेरि यो दोष कसलाई लाउने? अभिभावकलाई लाउने कि राजनीति गर्ने राजकर्मीलाई लाउने कि अथवा शिक्षक साथीहरूलाई लाउने? तपाईँको एउटा सामुदायिक विद्यालयमा एउटा शिक्षकले न्यूनतम 32 देखि 35 50 हजारसम्म तलब खान्छ हो। तपाईँको एउटा अर्को यो निजी आवासीय निजी विद्यालयमा 10 देखि 15 हजार तलब खाएर पढाउँछ, त्यही शिक्षक होइन?
हो।
अनि त्यो शिक्षकलाई गाली गर्ने कि अभिभावकलाई गाली गर्ने कि विद्यार्थीलाई गाली गर्ने कि राजनीति गर्ने कर्मीलाई गाली गर्ने? हामीले सबैको दायित्व पुरा गर्नु पर्यो नि। हामीले हरेक ठाउँमा बसेर अनुगमन गर्ने काम कति बाँकी छ?
अनि अनुगमन गर्ने काम
अनुगमन गर्न गयो, शिक्षकहरू त्यहाँ कति छन्, कतिपय छै, मतलब प्रायः शिक्षकहरू हाजिरहरू बस्छन्, विद्यार्थी छैनन्। त्यहाँ स्कुल मर्ज गर्नु पऱ्यो भने त्यहाँका मान्छे मान्दैन। अवस्था के छ? त्यसलाई तपाईँले मध्यनजर गर्नुपर्छ पर्दैन? तपाईँ पत्रकार हुनुभयो ल मानिलिनुहोस्, तपाईँलाई पत्रकारिता गर्दाखेरि तपाईँलाई बिजनेस आएन, तपाईँले लेख्नुहुन्छ, बिजनेस आएन भने के लेख्नुहुन्छ तपाईँले? त्यसो भए हुनाले कुरा यिनै हुन् साथीहरू, पत्रकार साथीहरूले बुझ्नुपर्छ। यो नचाहिने कुरोहरूले पेलेर बुझ बचाएर प्रश्न सोधेर नि अर्थ छैन। मेरो चाहिँ स्पष्ट कुरो छ।
तपाईँको पालिकामा तपाईँ के भाषामा भन्नु नि त, सामुदायिक विद्यालयमा गुणस्तर शिक्षा दिन नसकेकै हो त?
कस्तो नसके यसपालि मात्रै 5वटा विद्यालयले हाम्रो यो रामेछाप नगरपालिकामा गत वर्ष निल गएको विद्यालयले पनि यसपालि 5वटा विद्यालयले पुरस्कार पाएको छन्। 1-1 लाख रुपियाँ पुरस्कार दिएको छ हामीले, 100% पाएको छ 5वटा विद्यालय।
100% पास गरे।
नाम सुन्नुहुन्छ भने भनिदिन्छु म। शीतलादेवी मावि, बोलुङ बोलुङ महारुद्र मावि, शारदा संस्कृत मावि, हाम्रो यतापट्टि के अरे 7 नम्बर वडाको भालुखोप मावि लगायत 7वटा विद्यालयले पास गरेका छन् त।
हामीले नगरेको छ र लगानी नगरे हो र गरेको छ, तर इच्छा शक्ति जस्तै अब जनकल्याणले पनि पास गरेको छ, जनकल्याण बाबुले पनि पास गरेको छ। त्यस कारणले जहाँ गर्न सक्ने क्षमतावान साथीहरू छन् त हामीले त्यहाँ पनि व्यवस्थापन गर्दै अगाडि बढेका छौँ।
तपाईँ मेयर हुनुहुन्छ, तपाईँको गाउँ नगरपालिकाका नागरिक युवाहरू चाहिँ हामी विदेशबाट स्वदेशमै आफ्नै स्थानीय तहमा गएर काम गर्छौँ भनेर आउने कति आए र तपाईँले फर्काउन चाहिँ कति प्रयत्न गर्नुभयो?
तपाईँलाई एउटा कुरो म बताइदिउँ, आउने मान्छे आए नआउने भएको छैन। तपाईँ उद्योग धन्दा गर भन, हामी गएर यहाँ रामेछाप नगरपालिकामा भुइँ भुइँ कल कारखाना खोलेर युवाहरूलाई जागिर दिने पक्षमा हामी सक्ने अवस्थामा हाम्रो नगरपालिका छैन। हाम्रो नगरपालिका के छ भन्दाखेरि तपाईँले चाहनुभयो भने हामीलाई अलिकति अनुदानको व्यवस्था गरिदिनुहोस् भन्यो भने गरिदिन सक्छौँ, दुई चार पैसा आफ्नो ढिकुटी हेरेर। तर त्यस्ता साथीहरू मैले कमी मात्रामा पाएको छु। खै हामीले पोहोर साल परार सालसम्म विदेशबाट आएका सिप सिकेका युवा नेतृत्वहरूलाई यदि व्यवसाय गर्न चाहन्छन् भने हामीले दिने भनेका थियौँ। कोही एकजना मान्छे आए त आएन नि, आएन। त्यस कारणले आउन सक्ने साथीहरूलाई हामीले गर्न सक्ने क्षमता आफ्नो अनुसारले आफ्नो ढुकुटी अनुसार हेरेर व्यवस्थापन हामी गर्दैछौँ, गरिराखेका पनि छौँ।
तपाईँको नगरपालिकामा किनेर खानुपर्ने नगरपालिका हो, नगरपालिकाभित्रबाट पुग्यो अब हामीलाई भनेर जुनारभन्दा बाहेक बेच्ने चिज के छ?
किन छैन?
के छ बेच्ने चिज भन्नु?
अब जस्तो हाम्रो एक नम्बर वडामा पाउनुहोस्, तपाईँलाई एउटा कुरो बताइदिउँ, नागरिकले रामेछाप नगरपालिकामा गेडागुडी कहाँ उत्पादन हुन्छ?
नागरिकले के बेच्छन्?
रामेछाप नगरपालिकामा उत्पादन हुन्छ, त्यो बेचा छैन। यसपालि मात्रै 3 करोडभन्दा माथिको गेडागुडी बेचे होला रामेछाप नगरपालिकाको जनताहरूले। हामी मासुमा आत्मनिर्भर छौँ। खसी बोका रामेछाप जिल्लाभरि पालेर पर्दा काठमाडौँ सुता आउँछ त्यहाँबाट खसी बोका बङ्गुर। अनि हामी तरकारीमा हामी आत्मनिर्भर छौँ, धेरै उत्पादन हुन्छ हाम्रो। हामीले रामेछापमा बासीले खाएर उब्रिसकेपछि पछि काठमाडौँ, मुन्थली अन्यत्र तराई क्षेत्र लान्छ, गइरहेछ। तपाईँको अहिले इस्कुस मात्रै कति जान्छ। त्यस भावनाले हाम्रो चाहना के हो भन्नुहुन्छ भने आलुमा पनि हामी करिब करिब तरकारीमा उत्पादन वृद्धि गर्नलाई हामी सक्षम छौँ। हामी आइसकेपछि धेरै नागरिकहरूले राहत पाएका छन् भन्ने मलाई चाहिँ महसुस भएको छ।
तपाईँलाई चाहिँ ढुकुटी थोरै छ नगरपालिकाको, आत्मनिर्भर मात्रै हो, आन्तरिक स्रोत छैन भन्दै गर्दा म मेयर कहिले यो कस्तो बेला मेयर भएछु भन्ने लागेन।
मेयर त हेर्नुहोस्, म जानुभन्दा अगाडिका साथीहरूले गरेका कामलाई पनि मैले निरन्तरता दिएको छु। एक दोस्रो कुरो के छ भने म मेयर भएको अवस्था कस्तो हुन्छ भने अहिलेको अवस्थामा जेनजीको आन्दोलन पनि यतिखेरै हुने, मुलुकको आर्थिक अवस्था पनि कमजोर हुँदै जाने, म आएको पछिल्लो वर्षदेखि दोस्रो वर्षदेखि 25% रकम घटेर आउने, यसपालि मात्रै पनि तपाईँको 5 करोड रुपियाँ न्यूनतम घटेर आएछ हामीसँग आएको पैसा बजेटमा हामीलाई दिने गर्ने समानीकरण अनुदानमा। यी सबै कारणले गर्दाखेरि अवस्था नाजुक छ। तापनि प्रयत्न गर्दै हेर्नुहोस्, मुलुकमा बिग्रियो भनेर छोड्ने होइन नि, सफारेतिर प्रयास गर्ने हो, हामी अगाडि बढिरहेको छौँ।
तपाईँको नगरपालिकाबाट गाडीमा तेल, सरकारी गाडी कतिको दुरुपयोग भएको छ? यो चाहिँ आम नागरिकको चासोको विषय पनि हो।
खै अब भन्नुहुन्छ भने कसले दुरुपयोग गरौँ के गरौँ भन्ने मलाई त थाहा छैन, तर रामेछाप अन्यत्रको तुलनामा रामेछाप नगरपालिकामा तेलको कम दुरुपयोग भएको छ। दुरुपयोग त के त अब केही पर्सेन्ट त हुन पनि सक्छ, किनभने कुनै नेताहरूले आउँछन् माग्छन् 2-4 लिटर दिने पऱ्यो, अब कुनै कुनै ठाउँमा आउँछन् माग्दा दिने पऱ्यो, तर यसपालिबाट त्यो पनि बन्द हुँदैछ।
दुरुपयोग चाहिँ भएको छ,
किनभने जसलाई मैले तेल दिन्छु, जसलाई मैले तेल दिएँ भने उसको गाडी नम्बरदेखि लिएर सबै कुरो राखेपछि फेरि हाम्रो नगरपालिकामा दिने तेलले हाम्रो गाडीको नम्बरदेखि बाहेक अरू तेल दिन मिल्दैन। अब अहिले यो नयाँ सिस्टम आएको छ, यो अवस्था निर्माण भइरहेछ,
अब तेल दुरुपयोग हुँदैन।
हुँदैन हाम्रो तेल अब दुरुपयोग। म आफै कुरा गर्नु छैन, मलाई तपाईँले अघि प्रश्न गर्नु भएन। म आज मैले उताबाट आउँदाखेरि हिसाब गर्दाखेरि म आफ्नै सार्वजनिक गाडी चढेर जान्छु भनेर लागेको मान्छे म गाडी उहाँबाट लिएँ यता लैजाँदाखेरि न्यूनतम 6-7 हजार खर्च हुन्छ। म एउटा 800को टिकट काटेको भने त म पुग्छु नि रामेछाप,
तपाईँ रामेछापबाट काठमाडौँ आउँदा र काठमाडौँ रामेछाप आउँदा भाडाकै गाडी प्रयोग गर्नुहुन्छ,
प्रायः जसो कहिलेकाहीँ मात्रै हो धेरै जसो गाडी चढ्दाखेरि। त्यसमा पनि मेरो आफ्नो व्यक्तिगत कामभन्दा बाहेक सरकारी काममा आउनु पऱ्यो भने गाडी प्रयोग गर्छु, नत्र म सरकारी गाडी म कमै प्रयोग गर्छु।
नभए तपाईँ सरकारी गाडी प्रयोग गर्नुहुन्न।
पार्टीको कार्यक्रममा बिहा व्रतबन्ध मलामी जाँदा तपाईँ सरकारी गाडी कतिको
त्यो त म त गर्छु। किन गर्छु भने मलाई बोलाउँदाखेरि मेयरको नाताले बोलाउँछन्, त्यो जनताको मलाम जाँदाखेरि म प्रयोग गर्छु। मलाई बोलाउँदाखेरि त्यो भन्ने बिहेको नातामा बोलायो भने नगरपालिका म त्यही उसमा जान्छु। त्यस कारणले केही कुराहरूमा जानुपर्छ, नत्र मेयर किन हुनु त? अब न्यूनतम सुविधा पनि नलिने हो भने मर्दा चाहिने, पर्दा चाहिने, इष्टमित्रलाई चाहिने, नलिने हो भने किन त मेयर हुनु, छोडिदिए भइगयो नि।
भनेपछि तपाईँले अरूको जसरी गाडी दुरुपयोग गर्ने,
खै मलाई गरे जस्तो लाग्दैन, अरूको आँखामा परे भए मलाई थाहा छैन।
तपाईँलाई तपाईँकै नगरपालिकाभित्र पार्टीले चाहिँ कतिको सहयोग गरिरहेछ
पार्टीले सहयोग नगरेको भए त म मेयर हुँदैन थिएँ।
मेयर भएपछि काम गर्नलाई?
मेयर भइसकेपछि सहयोगै भएको छ, मलाई असहयोग त्यस्तो भएको छैन।
कार्यपालिकामा कहिले विवाद आउँछ कि आउँदैन?
कार्यपालिकामा हेर्नुहोस्, हामी लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। त्यस कारणले कार्यपालिकामा विवाद हुन्छ, तर त्यो विवाद बाहिर जाँदैन, हाम्रो भित्रै हामी तय गरेर हामी समस्या समाधान गरेर बाहिर निस्किन्छ।
जस तपाईँहरूको आन्तरिक विवाद भित्रै मिलाउनुहुन्छ।
हामी मिलाउँछौँ, त्यसमा केही कुरै छैन।
कर्मचारीले काम गर्न कतिको, तपाईँ हिजो कर्मचारी तन्त्र भयो, देश कर्मचारीले चलाए भनेर बाहिर पटक पटक बोल्नुहुन्थ्यो मेयर हुनुभन्दा अगाडि, तपाईँ मेयर भएपछि चाहिँ जनप्रतिनिधिलाई कर्मचारीले कतिको काम गर्न दिँदा रहेछन् मेयर साहब?
एउटा कुरो छ, आफूमा निर्भर पर्छ। पहिलो कुरो चाहिँ मैले राम्रो काम गरेँ, नियम कानुन बमोजिम काम गरेँ भने कर्मचारीले सहयोग गर्छ। तर म आफूलाई नियम कानुनभन्दा विपरीत र बाहिर गएर काम गर्न थालेँ भने मलाई सहयोग गर्दैनन्। आजकल लाग्दा त पहिलो कर्मचारी लाग्छ नि, मैले त आदेश मात्रै दिने हो नि। त्यस कारणले नियम कानुन र व्यवहार मिलाइसकेपछि, कागज बोली र व्यवहार मिलेपछि काहीँ कर्मचारीले असहयोग गर्दैन।
तपाईँको यो 2.5 वर्ष कार्यकालमा चाहिँ अलिकति काहीँ अप्ठ्यारो भएको छ कि छैन कर्मचारीबाट?
त्यस्तो अप्ठ्यारो त मलाई महसुस भएको छैन।
अनि हिजो तपाईँ बाहिर बस्दा कर्मचारीले चाहिँ काम गर्न दिएनन् भनेन,
दिएन अनि सुन न, म भनिहालेँ नि, मैले अघि नै भनिसकेँ, मान्छेको दुई किसिमलाई पुरा गर्न सकिँदैन भने म यसलाई नदोहोऱ्याउँ। कतिपय कुराहरू कर्मचारीको पनि आफ्नो नीति छ, नियम छ, कानुन छ। हामी जनप्रतिनिधिहरूको पनि कतिपय कानुन छ, नियम छ, व्यवहार छ। यो सबै मिलाएर लग्यो भने कर्मचारीले असहयोग कहिले पनि गर्दैन, सहयोग गर्छन्। किनभने उनीहरू पनि राष्ट्र निर्माण गर्नका लागि लोकसेवा पास गरेर आएका कर्मचारी हुन्। हामी यस्तो जनताले पत्याएको मान्छे होइनन् उनीहरू।
तपाईँले आत्मादेखि नै भन्नुभयो कि काम लिनको लागि मात्रै भन्नुभयो?
उनीहरू आफ्नो विश्वासको साथ भनेको छ। मैले आत्मैदेखि भनेको छु। मैले कुन ल तपाईँ नगरपालिका गएर सोध्नुहोस्, मेयरको बारेमा के छ टिका टिप्पणी भनेर सोध्नुहोस्, तपाईँ पत्रकार हो, थाहा पाउनुहुन्छ नि। मैले अनैतिक काम कति गरेको छ भन्ने कुरो उनीहरूले भनिदिन्छन् होला नि, तपाईँले सुन्नुभयो होला नि। कतिपय ठाउँमा रामेछापको मेयरले यति घुस माग्यो अरे भनेर मागेको त्यो खबर त सुन्नुभएको छैन होला, र यति खायो अरे भन्ने खबर सुन्नुभएको छैन होला। मलाई आएको पैसा नि फिर्ता पठाइदिने मान्छे म त।
म जोड्दैछु, तपाईँको आम्दानी चाहिँ कसरी हुन्छ मेयर साहब? एउटा मेयरले 5 वर्षमा कति कमाउने रहेछ, तपाईँको के लाग्यो यसमा?
अब खै कमाउने र धमाउने त मलाई थाहा छैन। मलाई चाहिँ भन्नुहुन्छ भने म आजको दिनसम्म मैले त्यसरी मलाई केही चिजको लोभै लागेको छैन। एक दोस्रो कुरो, मलाई कमाइ धमाइ भन्दाखेरि त्यही 36-37 हजार 39 चान्चुन हजार भत्ता दिँदो रहेछ। त्यो भत्ताबाट 10% केन्द्रमा बुझाउनुपर्छ, नगरपालिकामा 2500, जिल्लामा नि मैले मासिक 500 बुझाइराखेको छु। यी सबै कुरो गर्दाखेरि मेरो हातमा थोरै पैसा पर्छ। मलाई आएका इष्टमित्र दाजुभाइ छरछिमेकीलाई खुवाउँदाखेरि ठिक्क छ। मैले त्यसरी ठुलो आम्दानी हुन्छ भन्ने मैले सोचेको पनि छैन।
अनुदान दिए बापत अथवा केही काम गरिदिए बापत कमिसन आउँदैन
छैन, मैले अहिलेसम्म लिएको छैन, आउँदैन। खाने साथीलाई आउला, मलाई मैले लिएको पनि छैन, लिनु नि नपऱ्यो, लिँदा नि लिँदा मलाई आवश्यकतै छैन कमिसनको। किन भन्नु न, मेरो छोराछोरी खुट्टामा उभिसके, मैले पाल्नुपर्ने भनेको मेरो आमा दुईटी आमा छन्, मेरो बाबाले दुईटी बिहे गरेको। अहिले दुईटै आमालाई, एउटालाई कान्छी आमालाई उतापट्टिको भाइहरूले पालेका छन्, मेरी आमालाई मैले र मेरो भाइले पालेका छौँ, मेरो भाइहरूले पालेका छौँ। अब तीदेखि बाहेक मैले पाल्नुपर्ने मान्छे कोही छ त आफ्नो खुट्टामा सबै उभिएका छन्। मलाई किन चाहियो सम्पत्ति यार, किन चाहियो? खाना पाए भइगयो नि, जतिसुकै पैसा कमायो नि खाने हो, जतिसुकै कमायो भने सुत्ने हो, अब बाँकी के छ र? खानालाई भोकै नबसे भइहाल्यो।
होइन? मेयर भएपछि घर बनाइन्छ, गाडी जोडिन्छ, नयाँ बनिन्छ।
घर बनाइने गाडी जोडिने भन्ने कुरो त खै मलाई त त्यो इच्छा शक्ति नै भएको छैन, लागेकै छैन।
2.5 वर्षमा तपाईँले एउटा घर पनि बनाउन सक्नु भएको छैन।
छैन छैन। मेरो त म आज एउटा यही टेलिफोन मार्फत भनिदिन्छु, मेरो घर भनेको पार्टी हो, मेरो सम्पत्ति भनेका कार्यकर्ता हुन्, साथीहरू हुन्, र खास गरेर मेरो सम्पत्ति भनेको बाबिया खर्केका मान्छेहरू हुन्। मेरो सम्पत्ति, किनभने उनीहरूले मलाई चाहिँदा चन्दा उठाएर चुनावमा प्रयोग पनि गर्छन्, पैसा पनि दिन्छन्, दुई चार पैसा तँलाई हिन्डुल गर्न छैन होला भनेर। अब नखान पाइन भने पनि उनीहरूले चामलै लगाइदिन्छन् बोराको बोरा बाहिर जनताहरूले मलाई। त्यस कारणले मलाई किन चाहियो आवश्यकता न। त्यो जहाँ जहाँ लोभ हुन्छ नि त्यहाँ मान्छेले अपराध गर्न थाल्छ। लोभ नहुने मान्छेले छैन, मलाई लोभै छैन। मेरा जजमानहरू छन्, मेरा म पुरै काम पनि गर्छु, अहिले पनि सरहदै कसरी गर्न बोलायो भने गरिरहेको छु, जान्छु। मेरो पेसा संसारमा आफूले गरेको पेसालाई जसले घृणा गर्छ नि त्यहाँ अनि भ्रष्टाचार बढ्छ।
तपाईँलाई म मेयरभन्दा यति कमाउँछु, यस्तो गर्छु भन्ने अहिलेसम्म छैन।
मलाई त्यो आशै छैन, मलाई त्यो आशै छैन, मलाई लोभै छैन, मलाई यो कमाउँछु भन्ने इच्छै शक्ति छैन, किन कमाउनु पर्यो मलाई?
तपाईँको अब राजनीति के रहन्छ त मेयरभन्दा पछाडि?
म अब मेरो राजनीति अहिलेको परिवेशलाई हेर्नुहुन्छ भने यो जेनजी आन्दोलनले अलिकति परिवर्तनको ढोका खोलेको छ।
दोहोऱ्यो भने मेयर खोलेको छ, तपाईँ त बुढेसकाल लाग्नुभयो, पुस्ता
अब मलाई बुढेसकाल होइन, मलाई बुढेसकाल लाग्नुभयो भन्छन्। म एक दुईवटा कुराहरू तपाईँलाई उदाहरण दिन्छु। मेरै वडामा मतलब मेरै नगरपालिकाभित्र पनि केही युवा साथीहरू वडा अध्यक्ष भएर आउनु भएको छ। उहाँहरूको स्वभाव र मेरो स्वभावमा म्याच खाएको छैन, खाँदैन खाँदैन। उहाँहरू अगाडि जे पऱ्यो त्यही गरेर हिँडेको हुनुहुन्छ। म दीर्घकालीन सोचेर गर्नुपर्छ साथीहरू। हिजोको अवस्था यो थियो, आज यो अवस्था छ, भोलि यो अवस्था हुन्छ, सोचेको छु मैले त्यो कुरो। अनि त्यसैमा अलिक कहिलेकाहीँ डिबेट पर्ने भनेको त्यसैमा हो। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोच भएन भने त्यो राजनीति पनि हुँदैन, त्यो राजनीतिले फड्को पनि मार्दैन। जेनजी आन्दोलनको कुरा गर्नुहुन्छ भने पनि आज यो मुलुक ध्वस्त कसले बनाएको त? दोष त जेनजीले पाए, गर्ने त अरू हुन् नि। अनि नेतृत्व लिँदाखेरि त्यो विचार गर्न सकेन भनेदेखि नेतृत्व र आन्दोलन गर्ने होइन नि। नेतृत्व लिँदाखेरि त आफूलाई परिमार्जन गरेर यसपछि अवस्था यो हुन्छ, त्यसपछि अवस्था यस्तो हुन्छ भने मूल्याङ्कन गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। त्यसैले आन्दोलन त भयो, तर व्यक्तिको आन्दोलन भयो, धनजनको कति क्षति भयो। आजको अवस्था हेर्नुहोस् त, मुलुकको अवस्था। अब माओवादीको कारणले 20 वर्षपछि पऱ्यो मुलुक, हिजो द्वन्द्वको कारणले, आज जेनजीको कारणले 50 वर्षपछि परेको छ। सिंहदरबार अहिले तपाईँको रामेछापमै जाने बजेट कटौती भयो कि भएन? मेरो नगरपालिकामा जाने बजेट कटौती भएपछि त कसलाई नोक्सान भयो त? त्यहाँको जनतालाई नोक्सान भएन हो। त्यस्तै हुनाले आन्दोलन गर्दाखेरि भोलि हुने अवस्थालाई पनि मध्यनजर गरेर सुरु गर भने मात्रै आन्दोलन सफलता पुर्याउन सकिन्छ र गन्तव्यमा पुग्न सक्छ। आज जेनजीको नाका 70, 72, 73 जना, 74, 76 जना चञ्चलको ज्यान गएन। यहाँ एउटा कुरो जेनजीको नाममा एक दुईवटा कुराहरू के चाहिँ छ भन्नु छ भने, जो लुट्ने हुन् नि लुटेरा हुन्, जो अर्काको धन सम्पत्ति लुट्न जाने खालका मान्छे छन् ती चाहिँ शहीद घोषणा गर्नु हुँदैन। मलाई प्रष्ट मेरो विचार, ती लुटेरा हुन्।
ती लुटेर आउनु,
ती चाहिँ अर्काको घरमा मुनतिर तलतिर आगो लाउने, माथितिर लुट्न जाने, ती मर नमरे को मर्छ?
आगो लागेपछि त बाहिर निस्किनु पर्ने
बाहिर निस्किनु पर्ने हो नि। त्यो छ त। तपाईँहरू पत्रकारले एउटा मूल्याङ्कन गर्नु न, मैले चाहिँ त्यो मूल्याङ्कन गरेको छु।
हुन्छ। हामी अहिलेसम्म नगरपालिकामा थियौँ, तपाईँ नेपाली काङ्ग्रेस रामेछापको नेता पनि हुनुहुन्छ, प्रत्याशी पार्टी सभापतिको उम्मेदवार पनि, एक कार्यकाल पार्टी सभापति पनि बन्नुभयो, लामो समय राजनीतिमा हुनुहुन्छ। रामेछापको काङ्ग्रेसको अवस्था के रहन्छ?
रामेछापको काङ्ग्रेसको अवस्था जस्ताको तस्तै रहन्छ।
रामेछापमा काङ्ग्रेस कोमामा पुग्यो,
कहिले पुगेको छ काङ्ग्रेस कोमामा? सधैँ जीवित छ त काङ्ग्रेस। हो, कुनै व्यक्ति कोमामा पुग्यो होला मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेस पार्टी भनेको कसैको व्यक्तिले चलाएको पार्टी होइन, यो संस्था हो। यो संस्थामा आउने जाने आउने गर्छन्, आउँदै गर्छन्, जाने जाँदै गर्छन्। कुवाको पानी के अरे समुद्रको पानी कतिजनाले उभाउँदै लाँदै गर्छ सकिन्छ? काङ्ग्रेस पार्टी कोमामा गएको छैन। यसलाई हामी पुरानै अवस्थामा फर्काएर लिएर जान्छौँ।
कहिले फर्किन्छ?
फर्किसक्यो मोटामोटी, अब फर्किन्छ, हेर्दै जानु होला। अब किनभने दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ। अहिले नेपाली कङ्ग्रेसका केही साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने, तेरो गुट मेरो गुट, यसको गुट उसको गुट नबनिकन एकता, सहिष्णुता, सद्भाव र एकताका साथ अगाडि बढ्यो भने काङ्ग्रेस पुनर्ताजकीकरण गरेर पुनर्मूल्याङ्कन गर्दै अगाडि बढ्छ काङ्ग्रेस, जसको नेतृत्व नेपाली कङ्ग्रेसकै कार्यकर्ताले गर्छन्। यो मुलुक बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ, भोलि रामेछाप बनाउने काम पनि नेपाली कङ्ग्रेसले गर्छ। तपाईँको हिजोको इतिहास हेर्नुहोस् न, लक्ष्मण घिमिरे जलस्रोत मन्त्री भइसकेपछि रामेछापमा आज मोटरबाट पुग्यो होइन?
काङ्ग्रेसभित्र एकता छ हुन्छ?
हुन्छ। हामी रामेछापमा हामी काङ्ग्रेसभित्र एकता गर्छौँ, हुन्छ, भइहाल्छ नि।
कहिले कहिले ठ्याक्कै दर्शकलाई भनिदिनु कहिले हुन्छ?
अबको अवस्थामा अब निर्वाचन आउनुभन्दा अगाडि नै हामी एकताबद्ध अगाडि बढ्छौँ।
तपाईँ गुट चलाउनुहुन्न अब।
मेरो गुटै छैन, म नेपाली कङ्ग्रेस हो, मेरो गुट, मेरो गुटै नेपाली कङ्ग्रेस हो। को कहाँ आउँछ, कसले कता छिर्किने मार्छ, कसलाई सभापति चाहिएको छ, कसलाई माननीय चाहिएको छ, मलाई चाहिएको छैन। तर कार्यकारिणीले गर्दै लग्यो भने म लड्न पनि सक्छु। पार्टीले पत्यायो, रामेछाप जिल्लावासीले पत्याए भने म मान्य हुन पनि सक्छु। तर मलाई देऊ भनेर म भन्दिनँ, मैले मेयर देऊ भनेर भने होइन। बाध्यता परिस्थिति पऱ्यो, म चुनाव लड्नु पर्ने भयो। अनि मैले चाहिँ कतिपय मेरो टिकट नमिल्दाखेरि तेरो टिकट सभापतिजीलाई मैले लैजानुहोस् तपाईँको टिकट, म चुनाव लड्दिनँ भनिदिएको पनि हो। अनि मैले पछि टिकट फेरेर गएको पनि हो।
तपाईँ त्यो भन्नुहुन्छ, केही तपाईँकै पार्टीका नेताहरूले सभापतिसँग निकटता देखाएर टिकट लगेको भन्ने आरोप त छ नि।
सभापतिलाई निकट देखाएर मैले टिकट लगेकै होइन। त्यतिखेरसम्म त मलाई टिकट दिने पक्षमै हुन्न थियो, बाध्यताले दिनुभएको टिकट त मलाई सोध्नुहुन्छ भने मलाई त्यतिखेर ल तपाईँ अहिले कान्छारामजीलाई सोध्नु होला, अहिले पनि अहिलेको अहिले भन्नुहोस्, अहिले लेटेस्ट सभापतिलाई सोध्नु होला, यो चुनाव लडोस्, यसलाई जिताउनुपर्छ भन्ने भावनाले दिएको हो भन्ने कुरो मलाई लाग्दैन। मलाई कहाँ लाग्छ हुन्छ भने पार्टीभित्रको सङ्गठनमा लवश्रीले पुरानो मेयरले चुनाव लड्दैन भनेपछि लवश्री चाहिन्छ भन्ने पार्टीलाई महसुस भयो अनि टिकट दियो। अनि चुनाव लडी जिते पनि मलाई चाहिए नि थिएन, लैजानुहोस् भनिदिएको मैले।
तपाईँले मिले महत्त्वमा टिकट लग्यो होइन, तपाईँ अरू पालिकामा म सहयोग गर्छु, मेरो पालिकामा टिकट मलाई दिनुहोस् भनेर माग्नु भएको भन्ने आरोप त छ नि,
म चाहिँदैन, मैले मागेकै छैन। आरोप त होला, आरोप त लाउनुलाई त लगाइदिन मिल्छ नि, लगाइदिए हुन्छ। टिकट मागो, कान्छारामसँग मिलो, टिकट लगो भनेर लगाइदिए हुन्छ। मलाई कसैसँग मिलेर टिकट लिनु पनि परेको छैन।
सत्य त्यो होइन।
होइन, म यो कुरो स्पष्ट भन्छु, अहिले पनि सोध्नु होला कान्छारामलाई, लवश्रीले टिकट मागेको थियो भन्दा
तपाईँ बाध्यताले चुनाव लड्नु,
म बाध्यताले लड्या हो, बाध्यतामा लड्या हुनाले मैले जनताप्रति उत्तरदायी हुनुपर्छ। चुनाव जिताइदिए जनताले, त्यहाँका जनताप्रति मेरो उत्तरदायित्व छ। अहिले पनि तपाईँहरू भन्दै हुनुहुन्छ नि रामेछाप नगरपालिकामा त नेता हो, मेरो जनताले जहाँ मलाई पत्याए म त्योप्रति उत्तरदायी हुनुपर्छ। नगरपालिकाप्रति मेरो धेरै उत्तरदायी छ।
तपाईँ त जिल्लाभरिकै नेता हो त, सानो पालिकामा गएर
जिल्लाभरिको नेता हो भने केन्द्रमा आएर बजेट माग्नु पऱ्यो भने जिल्लाभरिको मागिदिने हो, नगरपालिकामा त मेरो आफ्नै माग्ने हो नि त।
तपाईँले केन्द्रबाट रामेछाप नगरपालिकाभन्दा बाहेक काहीँ बजेट मन्थली अरू खानादेवी उमाकुण्डमा केही सहयोग गरौँ भन्ने लागेको छ?
सुन्नु न, सहयोग गरौँ भनेर भनेका साथीहरूलाई भनिदिएको छु, गरिदिएर नहुने नहुने कसैले धन्यवाद दिएको छैन मलाई। म हिजो सभापति हुँदाखेरि पनि योजना टिपेर दिन्थेँ, कसैले धन्यवाद दिएको छैन। अहिले हुँदाखेरि पनि मलाई नगरपालिकाका साथीहरूले बजेट ल्याउने भन्दाखेरि तपाईँको कर्तव्यभित्र पर्छ भन्छन्, हुन पनि हो। अन्तका साथीहरूले भनेको भनिदिएको छु, भनिदिएँ भनेर भनिदिएको छु, हुने नहुने त उहाँहरूको कुरो हो।
तपाईँ आफ्नो नगरपालिकामा
चाहिँ म बढी उत्तरदायी हुन्छु। यो 5 वर्ष म रामेछाप नगरपालिकाका नगरवासीलाई नै मैले दिनुपर्छ यो 5 वर्ष। त्यसभन्दा पछाडि मेरो आफ्नो भूमिकामा फर्किन सक्छु।
15औं महाधिवेशनको सङ्घारमा पनि छ नेपाली काङ्ग्रेस।
छ।
रामेछापमा 15औं महाधिवेशन के होला?
पहिलो कुरो 15 महाधिवेशन हुन्छ, नहुने होइन, हुन्छ। अब अवस्था
पुस्तान्तरण हुन्छ ठ्याक्कै
पुस्तान्तरण हुने रामेछाप अन्त मलाई थाहा छैन, रामेछापमा हुन गाह्रो छ,
पुरानै हो
पुरानो पुस्ताबाट आउँछ। भोलि समय र परिस्थिति मिल्दै जाँदाखेरि पुराना भइरहेका साथी आउन पनि सक्छन्।
भनेपछि तपाईँको
नयाँ जेनेरेसनलाई ल्याउनु पर्यो सबैजनाले भनेछन् भने म एक्लैले बाधक म हुन्न, म नयाँ पुस्तान्तरण गर्न सक्छु।
भनेपछि यसको मकसद यो हो कि तपाईँ पार्टी सभापति दोहोऱ्याउने तयारीमा हुनुहुन्छ
अब कार्यकर्ताले दोहोऱ्या भने दोहोऱ्याउन नसक्ने अवस्थामा त कहाँ छु र म? घाँस के अरे हली गोठालो त होइन, म जनताले पत्यायो भने पत्याउमा हुन सक्छ।
होइन? एकपल्ट पार्टी सभापति भइसकेका मान्छे प्रदेश केन्द्रतिर जाने हो कि भन्ने कार्यकर्ताको
प्रदेश केन्द्रतिर जान त त्यो मेरो एउटा कुरो हेर्नु नि, समय र परिस्थितिले कस्तो निर्माण गर्छ त्यही अनुसारको वातावरण हुन्छ रामेछापमा। अहिले अब नयाँ पुस्ता आउँदैन भन्नुको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने म सरका मान्छे पनि नयाँ पुस्ता होइन नि।
तपाईँले भन्नुभयो नि त नयाँ पुस्ता आउँदैन भन्नुभयो। होइन होइन
रामचन्द्र खड्का, लवश्री नेउपाने, कान्छा राम, कृष्ण महत, नरबहादुर थापा मगर, भरत चौलागाई, अर्जुन, यी नयाँ पुस्ता हुन्?
होइन,
पुरानै पुस्ताका होइनन्?
पुरानो पुस्ताको
के हो कि नयाँ पुस्ता खोज्नुहुन्छ भनेदेखि तपाईँ कि निरज कहाँ जानु पर्यो? लेखबहादुर पनि नयाँ पुस्ता होइन, पुरानो पुस्ता हो। निरज हो नयाँ पुस्ता, राजेश श्रेष्ठ हो नयाँ पुस्ता, अरू अरू तपाईँहरू जस्तो समकालीन मान्छे नयाँ पुस्ता हुन्।
हामी नयाँ पुस्तामा होइनौँ। हामी एकताली जनताबाट कार्यकर्ताबाट टेस्ट भइसकेका छौँ। हामी टेस्टमा कतिपय पास भएको छौँ, कतिपय फेल भएको छौँ। म एकताली 13औँ महाधिवेशनमा पासमै 14मा फेल भएँ। किन फेल भएँ भन्दाखेरि मैले राम्रो काम गरेँ। सङ्गठन निर्माण मेरो पालामा दिनै पछि दिनको 100-150 मान्छे प्रवेश भएका थिए। थाहा छ तपाईँलाई, तपाईँ पत्रकार बुझ्नु होला। मैले नेपाली कङ्ग्रेसको भवन निर्माण गर्नको लागि सारा काम दुःख आर्जेर मेरो टिमले, त्यतिखेरको टिमले राम्रो काम गरे बापत हामीले चन्दा उठाएर घर बनायौँ। आज पहिलो कुरो जग राख्न गाह्रो हुन्छ, जग राखे त इँटा जसले जति पनि थप्न सक्छ नि। एउटा कान्छारामले पनि एउटा सहयोग के गरेको छ भने गत वर्षको 1 करोड रुपियाँ पार्टी अफिसलाई निर्माण गरेर अहिले निर्माणाधीन भइरहेछ नि, त्यो कान्छारामको then हो। हामीले यो भवन सुरु गर्दाखेरि 2068 सालदेखि हामीले सुरु गरेको भवन लक्ष्मण घिमिरेको पालामा घडेरी किनियो, मेरो पालामा घर बनाइयो। र भन्नुहोस् त अब अगाडिका अथवा पछाडि हुने साथीहरूले के गर्छन्, त्यो उहाँहरूको कुरा हो। अगाडि भएका साथीहरूले रामचन्द्र जिगीले नि मलाई अध्यक्ष बनाउनु भयो निर्माण समितिको भवनको। म काम गर्दै थिएँ, अलिअलि अलिअलि गर्दा काम मेरो सभापतिमा कार्यकाल मैले सफल गरेर आएँ। त्यस कारणले म जहाँ लाग्छु म सफल भएको छु।
हामी अन्त्यमा पनि छौँ। तपाईँको परिवारमा यसरी राजनीतिमा होमिँदा परिवारको तर्फबाट सहयोग कतिको भएको?
मलाई त परिवारको तर्फबाट मलाई जति राम्रो सहयोग कसैलाई भएको छैन, कसैलाई भएको छैन र हुँदा नै हुँदैन। कि त्यो परिवार कोइराला परिवार हो, राजनीतिमा सबै परिवारले सहयोग गरेको। रामेछाप जिल्लाकै कुरा गर्नुहुन्छ भने मै हो। मेरो बहिनी पिकेको सभापति हुँदा हुँदै बिती, एउटी बहिनी पिकेको सचिव भएर अहिले प्रदीप पौडेलको अर्धाङ्गिनी भएर बसेकी छ। एउटा म राजनीतिमै छु, मेरो भाइ राजनीतिमै छ कुशश्री, मेरो छोरो पनि लागिराखेकै छ। तर हाम्रो परिवारले सङ्गठन गर्दाखेरि मैले घरभित्रै बसेर पनि सङ्गठन निर्माण गरेको छु, मेरो घरमै प्रशिक्षण शिविर राखेर पनि पार्टीलाई निर्माण गरेको छु। मैले खाई नखाई सारा पार्टी भनेर यो सारा श्री सम्पत्ति जो सम्पूर्ण सफा गर्ने पनि मेरै परिवार होला। मसँग अहिले पनि 100-150 रुपियाँ जग्गा बेचेका जग्गा जमिन अहिले पनि तपाईँहरूले बाटो हिँड्दाखेरि मेरै जग्गा जमिन हिँड्नुहुन्छ तपाईँहरू। त्यस कारण मैले समाप्त पारेको छु। र मेरो अन्त्यमा के छ भन्नु छ भने रामेछाप नगरपालिकालाई मात्र होइन, रामेछाप जिल्लालाई हेर्ने दृष्टिकोणबाट तामाङ ठाउँ, तामाङ कमिटीमा र मगर कमिटीमा मगर सङ्ग्रहालय बनाउने निर्माण गर्ने हामीले जमर्को गरेका छौँ बोलुङ बोलुङमा। एक तामाङको रामेछाप होइन, मुलुककै सबभन्दा अर्को ठाउँमा हामीले एउटा तामाङको मूर्ति स्थापना गरेर विश्वभरिका के अरे बुद्धिस्टहरूलाई रामेछाप जिल्लामा उतारेर आय आर्जनको बाटो निकाल्ने हामीले जमर्को पनि गरिराखेकै छौँ। त्यो लामसिङ डाँडामा बन्दैछ। त्यो हामीले गत वर्ष 50 लाख रुपियाँ छुट्यायौँ भने यो वर्ष पनि अलिकति छुट्याएको छ र प्रदेशमा पनि पैसा अलिकति परेको छ। त्यो मूर्ति बनाउनको लागि सबैसँग हामी सहयोगको पनि गर्छौँ। यो अब यो मुक्सिरपछि हामी अन्यत्र ठाउँलाई पनि सहयोग होस् भन्ने चाहना राख्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको नगरपालिकाका नागरिक र नेपाली काङ्ग्रेस रामेछापका कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
समग्र रूपमा अहिलेको आन्दोलनबाट कुनै पनि साथीहरू विचलित नभइकन आफ्नो परम्परागत रूपमा चलिरहेको धर्म संस्कृति पार्टीभित्र निरन्तरता रहनुहोस् भन्ने मेरो चाहना छ एक। अर्को कुरो के पनि छ भने यो आन्दोलनले त एउटा बाढी पहिरो हो, बाढी पहिरोले बगाउँछ लान्छ कतिपयलाई, कतिपय स्थिरता भएर बस्ने रहिरहन्छन्। त्यस कारणले हामी सम्पूर्ण नेपाली कङ्ग्रेसका कार्यकर्ता, देशभरिका कार्यकर्ता साथीहरू, खास गरेर रामेछाप जिल्लाका नेपाली कङ्ग्रेसका मित्रहरू र खास गरी रामेछाप नगरपालिका साथीहरूलाई मेरो धैर्यताका साथ रहनुहोस्। यो मुलुक निर्माण गर्ने पार्टी नेपाली कङ्ग्रेसै हो। यो नेपाली कङ्ग्रेसभन्दा बाहेक आज तपाईँ हिजो चाहे 4 सालको राणा शासन हटाउने कुरामा होस्, चाहे 22-24 राज्यको एकीकरण गर्ने मतलब यो एकीकरण गर्ने कुरा होस्, यो जङ्गललाई राष्ट्रियकरण गर्नेदेखि लिएर सारा यो मुलुक निर्माण गर्ने कुरा होस्, चाहे तपाईँको 46 सालपछिको जनआन्दोलनपछि पनि यो मुलुक हाँक्ने नेपाली कङ्ग्रेस र नै हो। त्यस कारणले अहिले 62-63 सालको जनआन्दोलनको हरेक नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। हिजो 7 सालको नेतृत्व, 46 सालको नेतृत्व, 62-63 सालको नेतृत्व, त्यसपछि 72 सालको संविधान पनि नेपाली कङ्ग्रेसले ल्यायो हुनाले यो पार्टी निरन्तरता जान्छ। यो पार्टीभित्र कोही साथीहरूले दुविधा पनि अपनाउनु के अरे भोग्नु पर्दैन। एकत्रित भएर लाग्नुहोस्। हामी तपाईँहरूलाई मात्रै होइन कि तपाईँहरूको हामी पछि पनि हामी लाग्नेछौँ। हामी यो पुस्तामा रहेका कार्यकर्ताले मात्रै होइन कि भोलि आउने कार्य, हिजो बीपी कोइरालाले नेतृत्व गर्नुभयो भने आज आइरहेछ नि त शेरबहादुर दाई, त्यस्तै अर्को पार्टी भोलि जन्मन्छ, पार्टीमा नयाँ नयाँ नेतृत्वहरू जन्मिरहेका छन्। यी जो नेतृत्वलाई सघाउनुपर्छ भन्ने शुभकामना व्यक्त गर्दछु र आउँदै गरेको दसैँको शुभकामना सहित ढिले भए पनि र यो 7 4 मतलब अन्तर्गत इष्ट अन्तर्गत सबै साथीहरूलाई शुभकामना दिँदै अब भोलिका दिनमा पनि हामी निरन्तर लागौँ साथीहरू। पार्टीभित्रको सङ्गठनलाई केही कमजोरी भयो महसुस भयो होला, नमानिकन लाग्नुहोस्, हाम्रै काममा आउँछ। नेपाली कङ्ग्रेसले नै गर्छ। नेपाली कङ्ग्रेसभन्दा बाहेक यो मुलुक परिवर्तन गर्न सक्ने कुनै पार्टी पनि थिएन र भोलि अर्को पार्टी जन्मिन्छ भन्ने पनि मलाई लाग्दैन।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली कङ्ग्रेस रामेछापका नेता तथा रामेछाप नगरपालिकाका नगर प्रमुख लवश्री नेउपानेसँग तपाईँको थप प्रश्न छ भने हामीलाई थप प्रश्न दिन सक्नुहुनेछ। हामीले तपाईँले दिएको प्रश्न जिज्ञासा उहाँ समक्ष राख्नेछौँ। पक्कै पनि सल्लाह सुझाव र सुझावको प्रतीक्षासहित म कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.